नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा निकै रोचक र वैज्ञानिक विषयवस्तुमा कुरा गर्दैछौँ। कृत्रिम वर्षा अर्थात् आर्टिफिसियल रेन क्लाउड सिडिङ। के तपाईलाई थाहा छ मानिसले पनि आकाशमा बादलबाट पानी झार्न सक्छ? हो, यो सम्भव छ। विज्ञानको चमत्कार हो कृत्रिम वर्षा। आदरणीय साथीहरू, कृत्रिम वर्षा भन्नाले मानवद्वारा नियन्त्रण गरेर कृत्रिम तरिकाले वर्षा गराउने प्रक्रियालाई बुझिन्छ। यो विधिलाई क्लाउड सिडिङ भनिन्छ, जहाँ बादलभित्र विशेष रसायन छर्ने काम गरिन्छ, जसले पानीका थोपाहरू बनाउँछ र वर्षा गराउँछ। किन गरिन्छ कृत्रिम वर्षा? साधारणतया कृत्रिम वर्षा खडेरी, पानी परेको ठाउँमा, जङ्गलको आगो निभाउन र बाली सिँचाइको लागि र वातावरणीय प्रदूषण कम गर्न प्रयोग गरिन्छ भने विकसित र धनी धनी राष्ट्रहरूमा कसैको बिहेमा पानी नपार्नु छ भने पानी नपार्न अथवा पानी पार्नको लागि पनि प्रयोग गर्न सकिन्छ। र कृत्रिम वर्षा कसरी गरिन्छ, आउनुहोस् अब यो बारेमा रोचक भिडियो डेमोसहित म तपाईहरूलाई देखाउनेछु। प्रिय दर्शकवृन्द, अब कुरा गरौँ कसरी कृत्रिम वर्षा गरिन्छ अथवा कसरी गरिन्छ कृत्रिम वर्षा। यो प्रक्रिया तीन मुख्य चरणमा हुन्छ। 1, बादलको छनौट, क्लाउड सेलेक्सन। पहिले आकाशमा पहिले नै केही घना बादल हुनुपर्छ, यसबिना वर्षा सम्भव छैन। यानि कि मतलब तपाईको आकाशमाथि बादलहरू हुनुपर्छ, बादल बसेको हुनुपर्छ। र यो कृत्रिम वर्षा गराउनलाई तपाईको नेचुरल रूपमा आकाशमा बादल छैन भने त्यो सम्भव हुँदैन। ताकि हामीले बुझ्नु पर्यो केही न केही तपाईको आकाशमाथि बादल पहिले नै बसेको हुनुपर्छ, अनि मात्रै कृत्रिम वर्षाको सम्भावना हुन्छ। र अब आउनुहोस् यसबारे खुलेर चर्चा गर्नेछौँ। दुईमा रसायन छर्ने प्रक्रिया, सेडिङ द क्लाउड। बादलभित्र सिल्भर आयोडाइड, सोडियम क्लोराइड वा ड्राई आइस मतलब सुक्खा हिउँ जस्ता रसायन छर्ने गरिन्छ। या त विमानबाट या रकेट वा ड्रोनबाट प्रयोग गर्न सकिन्छ। र अब सक्रिय र रियाक्सन, यी रसायनले बादलभित्रका पानीका ससाना थोपाहरूलाई बजारी बनाएर भारी बनाउँछ र त्यसपछि वर्षा झर्छ। कृत्रिम वर्षाको प्रयोग कहाँ भयो भन्ने बारेमा पनि एकचोटि चर्चा गरौँ है त। यो प्रविधि विश्वका धेरै देशहरूले प्रयोग गरिरहेका छन्, जस्तै 1 चीन। चीनले कहाँ गरे? चीनले ओलम्पिक खेलमा आकाश सफा राख्न र भारत, महाराष्ट्र, कर्नाटक र राजस्थानमा खडेरी हटाउन। त्यहाँ धेरै सुक्खा जमिन र उर्वर र मरुभूमि जस्तै भएको कारणले त्यहाँनिर क्लाउड सेडिङबाट केही राहत भएको थियो, त्यसैले त्यहाँ कृत्रिम वर्षा गराइएको थियो। अमेरिकाको क्यालिफोर्निया भन्ने ठुलो सहरमा वर्षा बढाउन, एकदमै कम वर्षा भइरहेको थियो र वर्षा बढाउन अमेरिकाको क्यालिफोर्निया सहरमा गरेको अथवा कृत्रिम वर्षा गराइएको थियो। र कृत्रिम वर्षाको फाइदा र चुनौतीहरू पनि बुझिराखौँ। खडेरी फाइदा, खडेरी कम हुन्छ र बालीलाई सिँचाइ पुग्छ, प्रदूषण घट्छ। चुनौतीहरू महँगो प्रक्रिया र वातावरणमा असर पर्न सक्छ। प्रयोग गर्नु अघि मौसमको गहिरो अध्ययन जरुरी हुन्छ। त्यसैले साथीहरू, कृत्रिम वर्षा विज्ञानको एउटा अद्भुत आविष्कार हो, जसले हाम्रो जीवनको सजिलो बनाउने सम्भावना बोकेको छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि कमेन्टमा लेख्नुहोस्। र विशेष जाँदा जाँदै ल साथीहरू, यो थियो क्लाउड सिडिङ कृत्रिम वर्षाको बारेमा। आजलाई यति नै है। अझै यस्ता रोचक र विज्ञान सम्बन्धी जानकारीका लागि हामीलाई सम्झिराख्नुहोस् है त। फेरि भेटौँला अर्को जानकारी सहितको भिडियोमा। आजलाई यो टपिकबाट बिदा दिनुहोस्। मैले आज हजुरहरूलाई क्लाउड सिडिङको बारेमा पुरा भिडियो डेमोसहित देखाएको छु। हस्, धन्यवाद।